नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेकपा उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्न ढिलाई, मन्त्री परिषदमा प्रस्ताव नगएपछि विभिन्न आशंका, नेताहरु भन्छन् नियुक्ति पक्का छ। कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु, ज्यान जानेको संख्या २८० पुग्यो। 24 घण्टामा थपिए 1000 बढी संक्रमित। कुनै उत्श्रृखंल गतिविधि हुन नदिन ललितपुर महानगरपालिकामा कडाई, 5 जना भन्दा धेरै भेला हुन नपाइने, सुरक्षा व्यवस्था झनै कडा। निषेधाज्ञाका कारण पोल्ट्री व्यवसायी मारमा, तयारी अवस्थामा रहेका उत्पादन बजारसम्म पुर्याउन मुस्किल, मासुको मूल्यमा भारी गिरावट। र रुसी वैज्ञानिकहरुद्धारा कोरोना विरुद्ध खोपको प्रारम्भिक प्रतिवेदन सार्वजनिक, खोपले सकरात्मक प्रभाव पार्ने दाबी, साइड इफेक्ट पनि नदेखिने भनाई। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको सचिवालय बैठकमा बिहिबार उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने जानकारी गराउनुभयो। तर शुक्रबार बसेको मन्त्री परिषद बैठकमा गौतमलाई सिफारिस गर्ने प्रस्ताव नै पेश नभएपछि नेकपाको यो निर्णय लागू हुन केही समय लाग्ने देखिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा बर्दिया एकबाट पराजित हुनुभएका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउन गरेको निर्णयको निकै आलोचना भयो। त्यति मात्र होइन, गौतम राष्ट्रिय सभामा सदस्य हुँदै मन्त्री समेत हुन सक्ने आकलन तथा विश्लेषण गर्न थालियो। तर मन्त्री परिषदको बैठकमा गौतमलाई सिफारिस गर्ने प्रस्ताव नै नगएपछि भने नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली यस विषयमा अझै पुनर्विचारकै मनस्थितिमा हुनुहुन्छ कि भन्ने अनुमान पनि लगाउन थालियो। नेकपा सचिवालय सदस्य समेत रहनुभएका नेता सुभाष चन्द्र नेमुवाङ भने मन्त्री परिषदबाट नभएर प्रधानमन्त्री कार्यालयबाट गौतमलाई सिफारिसको पत्र पठाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई राष्ट्रिय सभा सदस्य नियुक्त गर्ने बताउनुहुन्छ।
त्यो मन्त्री परिषदको बैठकमा पेश गरेर राख्नुपर्ने विषय होइन। त्यसैले भोलिपल्ट मन्त्री परिषदको बैठक बस्यो। त्यति बेला मैले भनिदिएको थिएँ कतिजना साथीहरूलाई त त्यो 11 बजेको बैठक उहाँ युवराजजीलाई बिदा गर्ने हो। भित्र त सरसल्लाह भइसकेको थियो, उहाँ आफै दोहोरिन चाहनुभएको थिएन। त्यसैले त्यो दिन चाहिँ औपचारिक रूपमा उहाँले आफ्नो कुरा भन्ने, प्रधानमन्त्रीजीले पनि सबैबाट धन्यवाद दिने भनेर राखिएको बैठक हो। अर्को कुरा, मन्त्री परिषदको बैठकले पास गरेर राख्नु पर्दैन। प्रधानमन्त्रीले म फलानुको बारेमा सोचेँ मैले भनेपछि सिद्धियो। अब प्रधानमन्त्रीले त सिफारिस गर्नुहुन्छ, राष्ट्रपतिलाई लेखेर पठाइदिनुहुन्छ एउटा चिठी, राष्ट्रपतिले उहाँको नाम मनोनित गरिदिन्छ।
शुक्रबार अर्थ, सूचना तथा संचार मन्त्री पदबाट राजीनामा दिनुभएका युवराज खतिवड़ालाई नै राष्ट्रिय सभामा पुनः सदस्य सिफारिस गर्ने मनस्थितिमा रहनुभएका प्रधानमन्त्री ओलीलाई यो विषयमा पार्टीभित्रैबाट समर्थन छैन। लामो समयदेखि बार्गेनिङको खेलमा रहेका ओली र गौतमका कारण नेकपाभित्र बढेको विवादलाई साम्य पार्न मात्रै पनि प्रधानमन्त्री ओलीले गौतमलाई सिफारिस गर्नुभएको हो कि भन्ने आशंका छ। राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी प्रधानमन्त्री ओलीले गौतमलाई अझै केही दिन रोक्न खोजेको पनि हुन सक्ने बताउनुहुन्छ।
पार्टीले पुनर्विचार गर्ने भन्ने त कुरा आउँदैन, किन पार्टीले नै निर्णय गरिसकेको हो। मन्त्री परिषदमा नलगिकन प्रधानमन्त्रीले प्रधानमन्त्री कार्यालयबाट मात्रै सिफारिस पठाएर गर्न खोजेको हो कि भन्ने जस्तो देखिन्छ। अब त्यो संवैधानिक व्यवस्था अनुसार हुने कुरा हो। अब प्रधानमन्त्रीले वामदेवलाई अझै अन्ठ्याउन खोजेको पनि हुन सक्छ। राजनीतिमा यस्तै हुन्छ, धैर्य गर्नुपर्छ हामीले।
गौतम 2074 सालको निर्वाचनमा पराजित भएदेखि नै कुनै न कुनै माध्यमबाट प्रतिनिधि सभामा प्रवेश गर्ने मौका खोजिरहनु भएको थियो। त्यसका लागि ओलीले उपनिर्वाचनमा भाग लिन सुझाए पनि गौतमले भने पछिल्लो समय राष्ट्रिय सभामा चासो देखाउनु भएको थियो।
त्यसपछि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष गौतमसँग भएका विभिन्न चरणका छलफलपछि प्रधानमन्त्री ओली गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्ने मनस्थितिमा पुग्नु भएको हो। Menuka Basnet, TV today HD, Kathmandu.
Nepal communist party नेकपाका नेता डाक्टर भीम रावलले देशको विकास नहुनुको मुख्य कारण राजनैतिक दलहरूभित्रको आन्तरिक कलह भएको बताउनु भएको छ। टिभी टुडे एचडीसँगको कुराकानीमा नेता रावलले देशको विकास गर्नको लागि जनताले जिम्मेवारी दिए पनि दलहरूभित्रको अन्तर्विरोधका कारणले त्यो पूरा हुन नसकेको बताउनुभयो।
आफूलाई पनि प्रस्तुत गरेका छौँ, सरकारले पनि कतिपय कुरामा आफूलाई प्रस्तुत गरेको छ, पार्टीले पनि प्रस्तुत गरेको छ, तर जनताका अपेक्षा राष्ट्रको आवश्यकता सँग तुलना गर्दा त्यसको सापेक्षतामा हामीले गर्नुपर्ने धेरै काम अझै बाँकी रहेको जस्तो देखिएको हुनाले जनताले त्यस्तो टिप्पणी गरेको हुनुपर्छ भन्ने मलाई
जनताको अपेक्षा र देशको आवश्यकता अनुसार सरकारले तीव्र गतिमा काम गर्नुपर्ने भए पनि त्यो जिम्मेवारीबाट नेकपाको सरकार चुकेको उहाँले स्वीकार गर्नुभयो।
अपमानै गर्न चाहेको भन्ने कुरा त होइन, तर जसरी हामीले जनताबाट झन्डै 2/3 मत ल्याएर केन्द्रमा सरकार बनायौँ, 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमतको सरकार गठन गऱ्यौँ, यसप्रति जनताको धेरै अपेक्षा हुनु एकदमै स्वाभाविक हो। त्यसको साथसाथै नेपाल कम्युनिस्ट पार्टीले 2006 सालदेखि नै जुन राष्ट्रियताको झन्डालाई बुलन्द गर्यो, तत्सम्बन्धमा असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने, हाम्रा देशका सिमानाहरू सुरक्षित गर्ने।
नेकपाको अबको महाधिवेशनले 70 वर्ष कटेका नेताहरूले राजनीतिबाट विश्राम लिनुपर्ने प्रस्ताव राखेको बताउँदै नेता रावलले पार्टीमा युवा पुस्ता नेतृत्वमा आउनुपर्नेमा जोड दिनुभयो। कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 309 जनाको ज्यान गएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 280 पुगेको छ। शनिबार 1041 जना कोरोना संक्रमित थपिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। काठमाडौँमा 326, भक्तपुरमा 45 र ललितपुरमा 37 जना संक्रमित थपिएका छन्। यो सँगै कोरोनाबाट संक्रमित हुनेको संख्या 45,277 पुगेको छ। शनिबार 1566 जना संक्रमित निको भएर घर फर्किएका छन्। विभिन्न जिल्लामा जारी गरिएको निषेधाज्ञाका बावजुद पनि कोरोना संक्रमणको दर घट्न नसकेको पछि सरकारले थप नयाँ रणनीति बनाउने योजना अघि सारेको छ। संक्रमित र मृतकको संख्या दिन प्रतिदिन बढ्दै गएको अवस्थामा सरकारले भाइरसबाट बच्ने उपायका बारेमा जनचेतनामूलक कार्यक्रम गर्न थालेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार काठमाडौँको माइती घरबाट कोभिड-19 सम्बन्धी जनचेतनामूलक कार्यक्रमको शुभारम्भ गरेको थियो।
कोरोनालाई सेनिटाइजर मास्क, सेनिटाइजर मास्क, भौतिक दूरी
मन्त्रालयले कोरोनालाई परास्त गरौं, सेनिटाइजर मास्क प्रयोग गरौं, भौतिक दूरी कायम राखौं भन्ने नाराका साथ जनचेतनामूलक कार्यक्रम गरेको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भीडभाड नगर्न आग्रह गर्ने, केही मान्छे भेला भएको ठाउँमा गएर 2 मिटरको दूरी कायम राख्न आग्रह गर्ने, मास्क लगाउन आग्रह गर्ने गरी जनचेतना जगाउन कार्यक्रम आयोजना भएको बताउनुभयो।
यसको उद्देश्य भनेको जहाँ भिडभाड भइरहेको छ त्यो ठाउँमा हामी गएर 2 मिटरको दूरी कायम गर्न हामी भन्छौँ, भिड नगर्नको लागि भन्छौँ, मास्क ठिकसँग लगाउन हामी अभिप्रेरित गर्छौँ, सिकाउँछौँ।
मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर महेन्द्र श्रेष्ठले कोरोना महामारी कहिलेसम्म रहन्छ भन्ने यकिन नभएको अवस्थामा सबै स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्नुपर्नेमा जोड दिनुभयो। ललितपुरको पाटनमा दुर्भाग्यपूर्ण घटना भएको स्मरण गर्दै उहाँले आगामी दिनमा त्यस्ता घटना नहुन् भनेर कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
छैन। तर हाम्रो एउटा उपाय के छ भने यसको केही बच्ने उपाय छ। हामी बेला बेलामा हात धोयौँ, बेला बेलामा सेनिटाइजरको प्रयोग गऱ्यौँ, मास्क लगायौँ, नजिक बसेनौँ भनेपछि यो रोग अर्को रोगमा सर्दैन।
काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न 10 रुटमा मन्त्रालयले जनचेतनामूलक कार्यक्रम गरेको हो। कोरोना भाइरसबाट बच्ने उपायहरूको बारेमा सरकार, स्वास्थ्यसँग सम्बन्धित निकाय तथा चिकित्सकहरूले विभिन्न माध्यमबाट जानकारी गराउँदै आए तापनि यसलाई व्यवहारमा अपनाएर सुरक्षित रहनु तपाई हाम्रै जिम्मेवारी हो।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। ललितपुर महानगरपालिकाभित्र लगाइएको कर्फ्यू आदेश हटेसँगै प्रशासनले 5 जना भन्दा बढी भेला हुन नपाइने गरी सूचना जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै महानगरभित्र आगामी 6 दिनसम्म 5 जना भन्दा धेरै भेला हुन नपाउने गरी सूचना जारी गरेको हो। शुक्रबार कर्फ्यू आदेश जारी गरेको प्रशासनले सूचना जारी गर्दै रातो मच्छिन्द्रनाथ रथ रहेको आसपासको क्षेत्र, पूर्व मदन स्मारक स्कुल अगाडिको चोक, यस्तै पश्चिम ललितपुर महानगरपालिका कार्यालय, दक्षिणतर्फ सेन्ट जेभियर्स स्कुल अगाडिको चोक र उत्तरतर्फ बखुन्डोल चोकमा जम्मा हुन नपाइने गरी सूचना जारी गरेको हो। यसैगरी मैननाथको रथ रहेको आसपासको क्षेत्रको पूर्व मंगलबजार चोक, पश्चिमतर्फ मदन स्मारक स्कुल अगाडिको चोक, दक्षिणतर्फ पूर्व चण्डी मन्दिर र उत्तरतर्फ पिप बहालसम्म पनि भेला नहुन भनेको छ। प्रशासनको निर्णयसँगै त्यहाँ सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको छ। यातायात व्यवसायीहरूले विदेशबाट उद्धार गरी ल्याइएका नागरिकहरूलाई होल्डिङ सेन्टरबाट घर पठाउने नाममा ठगी गर्ने क्रम बढेको आरोप लगाएका छन्। विदेशबाट उद्धार गरी ल्याइएका नेपाली नागरिकहरूलाई होल्डिङ सेन्टरबाट घर पठाउने क्रममा गाडी भाडामा ठगी भएको यातायात व्यवसायीहरूको आरोप छ। सार्वजनिक यातायात केन्द्रीय महासंघका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले केही व्यक्तिहरूले सेटिङमा यात्रीहरूलाई ओसार्ने काम गरिरहेको बताउनुभयो।
मजदुरहरूलाई ठगी गर्ने काम गरिरहेको छ। जनकपुरसम्मको भाडा तपाईँहरूको 2000 लिएर 12 जनाको 24,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ पेसेन्जरहरूसँग यात्रुहरूसँग उठाएर गाडी धनीलाई चाहिँ तपाईँको 8-16,000 रुपियाँ दिएको छ भने हामीसँग चाहिँ यहाँ प्रमाणहरू छन्। हामीलाई कुनै जानकारी नगरिकन यातायात जस्तो संवेदनशील विषयमा चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ गैर जिम्मेवार तरिकाले व्यवस्थापन गर्न गइरहेको हुनाले यसको भण्डाफोर गर्नको निमित्त चाहिँ अहिले हामी चाहिँ आम व्यवसायी मजदुरहरू चाहिँ सङ्गठित रूपमा चाहिँ यसको प्रतिरोधमा उत्रिएका छौँ। हाम्रो माग अझै सुनवाई भएन भने हामी आम व्यवसायीहरू गाडी सडकमा उतारेर हामी चाहिँ यसलाई चाहिँ अवरोध गर्ने आन्दोलनमा हामी उत्रिन बाध्य हुनेछौँ। यसको निमित्त चाहिँ सम्बन्धित निकायले बेलैमा सोचोस् र यात्रुहरू ठगिनबाट बेलैमा रोकियोस् र वास्तविक व्यवसायहरूले सही मूल्यमा चाहिँ तपाईँको चाहिँ गाडीको चाहिँ शुल्क पास भन्ने हाम्रो।
आफ्ना मागहरू सम्बोधन नभए गाडी सडकमा उतारेर आन्दोलनमा उत्रिने उहाँको भनाइ छ। संक्रमण भए नभएको यकिन गरी होल्डिङ सेन्टरबाट गन्तव्यमा पुर्याउने गरी वैज्ञानिक व्यवस्थापन हुनुपर्ने महासंघको माग छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को स्थगित परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प समेटेर सरकारलाई सुझाव दिने तयारी गरेको छ। शिक्षा पत्रकार समाज सेसले गरेको भर्चुअल बहसमा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले विधिवत लब्धाङ्कपत्र प्राप्तिको सवाललाई गम्भीरताका साथ लिएर बोर्डले वैकल्पिक विधिका विषयमा अध्ययन गरिरहेको बताउनुभयो। उहाँले कक्षा 12 को परीक्षालाई यसअघि असोजको पहिलो साताबाट सञ्चालन गर्ने तयारी गरिएकोमा कोरोना भाइरसको जोखिम बढेकाले मिति पछि सर्न सक्ने र यसबारे बोर्डले मात्रै निर्णय गर्न नसक्ने स्पष्ट पार्नुभयो। अल्पकालीन फोहोर व्यवस्थापन स्थल भरिएपछि काठमाडौँ महानगरपालिकालाई अहिले फोहोर व्यवस्थापन गर्न निकै समस्या भएको छ। विगत 13 वर्षदेखि नुवाकोट स्थित सिसडोलमा पूर्ण रूपमा फोहोर राख्दै आएको स्थान र आसपासमा तयार गरिएको अन्य दुईवटा स्थानमा फोहोर भरिएपछि लामो समयदेखिको समस्या फेरि बल्झिएको हो। अहिले व्यवस्थापन भइरहेकै ठाउँ वरपर केही समयका लागि स्थानको खोजी भइरहेको पनि स्थानीय वासीहरूले भने सहमति नजनाएका कारण समस्या भएको महानगरपालिकाको वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताउनुभयो। काठमाडौँ महानगरपालिकाबाट मात्रै दैनिक 500 मेट्रिक टन फोहोर निस्कने गरेको छ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले ज्येष्ठ नागरिकका क्षेत्रमा कार्यरत संस्था एजिङ नेपाललाई यस वर्षको युनेस्को अन्तर्राष्ट्रिय साक्षरता अवार्ड 2020 प्रदान गर्ने भएको छ।
ज्येष्ठ नागरिक र साक्षरताका सवालमा संस्थाले दिएको योगदानको मूल्याङ्कनसहित गरिएको सिफारिसका आधारमा युनेस्को मुख्यालयले अवार्ड प्रदान गर्ने निर्णय गरेको हो। हरेक वर्ष विश्वभरिका प्रतिस्पर्धीमध्ये दुई संस्थालाई दिइने यो पुरस्कारको राशि 20,000 अमेरिकी डलर रहेको छ। ललितपुर स्थित अल्का अस्पतालकी कर्मचारी गीता केसीको शव लेलेको जंगलमा फेला परेको छ। 39 वर्षीय गीताको हत्या गरी फालेको अवस्थामा शव भेटिएको हो। उहाँ 17 गतेदेखि हराइरहनु भएको थियो। प्रहरीले खोज तलास गरिरहेका बेला शुक्रबार साँझ मुख्य सडकबाट 200 मिटरभित्र शव भेटिएको ललितपुर प्रहरीले जनाएको छ। हत्या गरेको आशंकामा प्रहरीले उहाँका भतिजा निर्मल केसीलाई पक्राउ गरेको बताएको छ। बाढी पहिरोमा विस्थापित हुने र चिसोमा कठ्याङ्ग्रिने विपन्न परिवारलाई राहत उपलब्ध गराउँदै आएको क्लोथ ब्याङ्क धनुषाले अहिले आफ्नो उद्देश्यलाई थप परिमार्जन गरेको छ। क्लोथ ब्याङ्कले कोभिड-19 का संक्रमितहरूलाई निःशुल्क रूपमा स्वास्थ्य सेवा, चिकित्सकीय परामर्श दिन थालेको हो। एक रिपोर्ट।
धनुषामा बढ्दो कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै क्लोथ बैंक धनुषाले निशुल्क स्वास्थ्य सेवा सुरु गरेको छ।
धनुषा जिल्लाको क्लथ ब्याङ्कको हाम्रो जुन अध्यक्षजी हुनुहुन्छ राजीवजी, उहाँ सामाजिक अभियन्ता हो र उहाँको पछाडि हामी सबै डाक्टरहरूको एउटा ठुलो समूह छ, जसलाई हामीले कोभिड-19 को कन्सोर्सियम, एक्सपर्टहरूको कन्सोर्सियम बनाएका छौँ। यसमा झन्डै 40-50 जना विशेषज्ञ डाक्टर नेपाल र नेपालभन्दा बाहिरका डाक्टरहरूको हाम्रो समूह छ र आज जुन सिडिओ साहबको प्रत्यक्ष सहभागितामा र उहाँको निर्देशनमा आज हामीले सिलिन्डर पनि, अक्सिजनका सिलिन्डरहरू पनि पाइसक्यौँ र यो संस्थामा हामी जम्मा गरिसक्यौँ।
बैंकले 4 दर्जन बढी चिकित्सकको सहयोगमा स्वास्थ्य सेवा तथा परामर्श सुरु गरेको हो। अस्पतालमा शैय्याको अभावका कारण होम आइसोलेसन बस्ने लक्षण नभएका संक्रमितहरूले अपनाउनु पर्ने सतर्कताका उपायहरूका बारेमा पनि परामर्श दिन थालिएको क्लोथ बैंक धनुषाले जनाएको छ।
अहिले तपाईँको 84 जना हामी कहाँ एसोसिएट भइसक्नु भएको छ सङ्क्रमितहरू, जसमध्ये 20 जना जति निको भएर आफ्नो घर फर्किसक्नु भएको छ। हामीसँग अहिले हाम्रो केयरमा 64 जना हुनुहुन्छ। हामीले त्यो सङ्क्रमितहरूलाई अप्ठ्यारो परेको बेला अक्सिजन पनि प्रोभाइड गर्ने हामी दिएका छौँ।
धनुषा प्रशासन कार्यालयले पनि संस्थागत रूपमा क्लोथ बैंकलाई सघाएको छ। यस्तो विषम परिस्थितिमा क्लोथ बैंकको कार्य प्रशंसा योग्य रहेको बताउनुहुन्छ धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई।
जिल्ला प्रशासन कार्यालयको तर्फबाट हामीले पनि हाम्रो संस्थागत सहभागिता जनाएका छौँ। उहाँले आज ल्याउनुभयो सिलिन्डर र हामी पनि हाम्रो तर्फबाट 20वटा सिलिन्डर दिएर यो अहिलेको महामारीमा कमसेकम मान्छे जो पीडामा परेका मान्छेहरू छन् अथवा महामारीमा समस्यामा परेका मान्छेहरू छन्, त्यसका लागि अक्सिजन र उहाँले डाक्टरको व्यवस्था मिलाउनु भएको छ र डाक्टरको सञ्जाल चाहिँ देशैभरिबाट धेरै एलायन्सहरू, एफिलिएसनहरू आइरहेका छ, उहाँहरूको सहभागिता आइरहेको छ र यो अक्सिजनमा अब जिल्ला प्रशासनको पनि सहमति र हामीले एउटा स्टाफ पनि भोलिन्टियर खटाएका छौँ।
क्लोथ बैंकले होम आइसोलेसनमा रहेका 85 जना संक्रमितहरूलाई सेवा दिइरहेको छ। चिकित्सक भने निशुल्क रूपमा खटिएका छन्। विभिन्न बैंक तथा वित्तीय संस्था, समाजसेवी र उद्योगीहरूले दिएको अनुदानबाट अक्सिजन सिलिन्डर खरिद गरिएको छ।
जे सिलिंडर हमरा सबके जे व्यवस्थापन समिति के जे अबै छै, तहिना हमर सबके ई मेंबर व्यवस्थापन समिति के सदस्य मेंबर गोपाल शाहजी उपलब्ध करेलखिन हँ। सम्पूर्ण जे उपलब्ध सिलिंडर हमर सबके छलैया से आइ 12 थान सिलिंडर हमसब प्रजिया के उपलब्ध करेलियै और जे हमरा सबके व्यवस्थापन समिति के सहयोग केलखिन हँ, विशेष करके क्लोथ बैंक लगायत जे सहयोगकर्ता छथिन उनका हमसब बहुत बहुत धन्यवाद।
संक्रमण समुदायमा फैलँदै गर्दा राज्य बाहेक नागरिक समाज, राजनैतिक दलको भूमिका पनि महत्त्वपूर्ण हुन जान्छ। यस्तो परिस्थितिमा जनकपुर धाममा विभिन्न पार्टीका नेता तथा कार्यकर्ता, चिकित्सक, स्थानीय प्रशासन र नागरिक अगुवाको अग्रसरताले केही मात्रामै भए पनि कोभिड-19 को जोखिम न्यूनीकरण गर्न टेवा पुर्याएको छ। धनुषाबाट सञ्जय राउतको रिपोर्ट।
समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि विभिन्न जिल्लामा जारी गरिएको निषेधाज्ञाका कारण कुखुरा व्यवसायीहरू निकै मारमा परेका छन्। पोल्ट्रीको राजधानीका रूपमा चिनिएको चितवनबाट बाहिरी जिल्लासम्म कुखुरा निर्यात गर्न नसक्दा मासुको मूल्यमा गिरावट आएको छ। फार्ममा तयारी अवस्थामा रहेका कुखुरा बजारसम्म नपुग्दा मासुको मूल्यमा गिरावट आएको व्यवसायीहरूले समेत बताएका छन्। एक हप्ता अघि प्रति केजी 420 रुपियाँ रहेको कुखुराको मासुको मूल्य 200 रुपियाँमा झरेको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि लागू गरेको निषेधाज्ञाका कारण जिल्लाका मासु पसलहरू केही घण्टा मात्रै खुल्ने गरेका छन्। चितवनबाट काठमाडौँ, पोखरा र बुटवलमा कुखुरा निर्यात गर्ने गरिन्छ। अब विश्व समाचार। रुसका वैज्ञानिकहरूले कोरोना भाइरस विरुद्ध आफूले बनाएको खोपले प्रतिरक्षा प्रणालीमा सकरात्मक प्रभाव पार्ने दावी गरेका छन्। खोपको पहिलो प्रतिवेदन सार्वजनिक गर्दै उनीहरूले प्रारम्भिक परीक्षणबाट प्रतिरक्षा प्रणालीमा खोपको सकरात्मक प्रभाव देखिएको बताएका हुन्। मेडिकल जर्नल the लान्सेटमा प्रकाशित अनुसन्धान प्रतिवेदनमा खोप दिएका व्यक्तिको शरीरमा कोरोना भाइरससँग लड्ने प्रतिरक्षा प्रणाली विकास भएको र खोपको गम्भीर साइड इफेक्ट पनि नदेखिएको उल्लेख गरिएको छ। रुसले स्थानीय स्तरमा खोपको प्रयोगका लागि अगस्तमा स्वीकृति दिएको थियो। अनुसन्धानको प्रतिवेदन सार्वजनिक हुनु पूर्व नै खोपको प्रयोगका लागि स्वीकृति दिने रुस विश्वको पहिलो देश हो। रुसले खोपको प्रयोगका लागि स्वीकृति दिए पनि विज्ञहरूले भने त्यसको प्रभावकारिता तथा सुरक्षित रहेको यकिन हुनका लागि बृहत रूपमा परीक्षण हुनुपर्नेमा सीमित परीक्षणबाटै प्रयोग थालिँदा जोखिम उत्पन्न हुने भन्दै चासो र चिन्ता व्यक्त गरेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। नेकपा उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्न ढिलाई, मन्त्री परिषदमा प्रस्ताव नगएपछि विभिन्न आशंका, नेताहरू भन्छन् नियुक्ति पक्का छ। कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु, ज्यान जानेको संख्या 280 पुग्यो, 24 घण्टामा थपिए 1000 बढी संक्रमित। कुनै उत्श्रृखंल गतिविधि हुन नदिन ललितपुर महानगरपालिकामा कडाई, 5 जना भन्दा धेरै भेला हुन नपाइने, सुरक्षा व्यवस्था निकै कडा। निषेधाज्ञाका कारण पोल्ट्री व्यवसायीहरु मारमा, तयारी अवस्थामा रहेका उत्पादन बजारसम्म पुर्याउन नसक्दा मुस्किल, मासुको मूल्यमा भारी गिरावट। र रुसी वैज्ञानिकहरुद्वारा कोरोना विरुद्ध खोपको प्रारम्भिक प्रतिवेदन सार्वजनिक, खोपले सकरात्मक प्रभाव पार्ने दाबी, साइड इफेक्ट पनि नदेखिने भनाई। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।